है। एन्युटी भन्ने टर्म पढ्न बाँकी छ। एन्युटी भनेको चाहिँ के हो भने मैले हजुरहरूलाई सोध्नु चाहे, कसैले ब्याङ्कबाट लोन लिएर जग्गा किन्नु भएको छ अथवा त्यस्तो देख्नु भएको हुनुपर्छ है। कसैले ब्याङ्कबाट लोन लिएर घर बनाउनु भएको छ हुनसक्छ, त कसैले कुनै ठाउँबाट, कुनै व्यक्तिबाट अथवा कुनै संस्थाबाट रकम सापट्टि लिएर, लोन लिएर कुनै ठाउँमा लगानी गर्नुभयो भने के गर्नुपर्छ? त्यो रकम अब यत्तिकै फ्रीमा त कसैले दिँदैन, केही समयमा के गर्नुपर्छ? रिटर्न गर्नुपर्छ है। इन्सुरेन्सको इन्स्टलमेन्ट भन्नुभएको छ। इन्सुरेन्स भन्दा नि यो अलिक फरक हो। इन्सुरेन्स प्रिमियम उस्तो कन्सेप्ट त उस्तै हो महेशजी, इन्सुरेन्सकै पेमेन्ट तिरे जस्तै गरेर तिर्ने हो। तर यो एन्युटी चाहिँ के हो भने कुनै काम गर्नुभयो कि तपाईँले कुनै होटेल खोल्नुभयो, कुनै बिजनेस चलाउनु भयो, कुनै चाहिँ अपार्टमेन्ट बनाउनु भयो अथवा कुनै चाहिँ होइन जग्गा किन्नुभयो भने चाहिँ आम्दानी हुने खालको कुनै काम गर्नुभयो, तर त्यो काम गर्नलाई लगानी अर्कैले गरिदियो है भने त्यो लगानी गर्ने व्यक्तिलाई चाहिँ मासिक रूपमा वा वार्षिक रूपमा चाहिँ पेमेन्ट गरिराख्नुपर्छ। ब्याङ्कबाट लोन लिनुभयो भने हरेक वर्ष वर्ष अथवा हरेक महिना महिनामा त्यो ब्याङ्कलाई हामीले किस्ता रकम बुझाइराख्नुपर्छ। जस्तो है मेरै अङ्कल, मेरो नजिकै आफन्तहरूले पनि लोन लिएर एउटा जग्गा किन्नुभएको थियो। उहाँले लोन लिनुभएको थियो 15 लाख है। 15 लाखको कति वर्षसम्म मलाई ठ्याक्कै याद भएन, उहाँले महिना महिनामा 15,000को दरले बुझाइराख्नुहुन्थ्यो त्यो ब्याङ्कलाई। जग्गा किन्दाखेरि ब्याङ्कले लोन हालिदियो अनि अब महिना महिनामा चाहिँ है त्यो ब्याङ्कलाई चाहिँ पैसा बुझाइराख्नुपर्छ र त्यो कहिलेसम्म बुझाउने भन्ने कुरा चाहिँ एउटा निश्चित हुन्छ, तोकिएको हुन्छ। 10 वर्षसम्म बुझाउने अथवा 7 वर्षसम्म बुझाउने, यसरी हो। अनि त्यो कसैले लोन हालिदिए बापत, कसैले लगानी गरिदिए बापत उसलाई चाहिँ बुझाउनु पर्ने मासिक अथवा वार्षिक रकम नै एन्युटी हो है। एन्युटी भनेको annual periodic payment made for repayment of capital amount invested by a party. कुनै पनि पार्टीले इन्भेस्ट गरिदियो, लगानी गरिदियो, त्यो लगानी गरिदिए बापत उसलाई चाहिँ एनुअल रूपमा, वार्षिक रूपमा चाहिँ रिपे गरिराख्नुपर्छ भने त्यो रकम नै के हो त? एन्युटी हो। र एनुअल पेरियोडिक पेमेन्टहरू हामी वर्षको है paid at the end of year or the beginning of year भनेर भन्छ है। कुनै एन्युटी रकम चाहिँ कस्तो हुन्छ भने यो वर्षको किस्ता चाहिँ वर्षको सुरुमै बुझाउने भन्ने पनि हुन्छ। कुनै एन्युटी चाहिँ यो वर्षको किस्ता वर्षको अन्त्यमा बुझाउने भन्ने खालको हुन्छ है। जस्तो तपाईँ यो घर भाडामा बस्नु पर्दा पनि दुई तरिकाले सहमति हुन्छ क्या घरबेटीसँग। एउटा जस्तो अहिले चलिरहेको महिना यो वैशाख महिना, वैशाख महिनाको भाडा चाहिँ वैशाख महिना सकिएपछि बुझाउने भन्ने हुन्छ एक थरी घरबेटीको भनाइ। अर्को थरी घरबेटीको भनाइ के हुन्छ, वैशाख महिनाको भाडा चाहिँ वैशाखको 1 गते नै बुझाउनु पर्छ भन्ने हुन्छ है। चाहिँ किस्ता पनि त्यही तरिकाको भयो है। ओके, यो एन्युटी भने चाहिँ वर्षको अन्तिममा, जस्तै 2081 साल भयो, यो वर्षको किस्ता 2081 सालको अन्तिममा चैत मसान्तसम्म बुझाउँदा हुने हो कि होइन यही वर्षको सुरुमै 2081 सालकै वैशाखको 1 गते नै बुझाउनु पर्ने हो। दुई थरी एन्युटी हुन्छ है त। ल ओके, र स्पेसिफाइड नम्बर अफ इयर्स हुन्छ, कुनै निश्चित वर्षको लागि तोकिएको हुन्छ है। र यस्तो डिफाइनिड नम्बर अफ पिरियड, यति वर्ष यो पिरियड तोकिएको एन्युटीहरूलाई हामी एन्युटी सर्टेन भनेर भन्छौँ है। Paid for definite number of year भनेको कुनै निश्चित अवधिको लागि यति वर्षसम्म चाहिँ किस्ता बुझाउनुपर्छ भनेर कुनै अवधि तोकिएको एन्युटी छ भने त्यसलाई एन्युटी सर्टेन भनेर भनिन्छ है। अवधि तोकिएको 10 वर्षको लागि, 20 वर्षको लागि, 25 वर्षको लागि, यसरी चाहिँ निश्चित। प्राय हामीले ब्याङ्कहरूबाट पर्सनल्ली लोन लिनु पर्यो, हामीले घर बनाउँदा लोन लिनु पर्यो, जग्गा किन्दा लोन लिनु पर्यो भने निश्चित अवधि तोकेरै चाहिँ एन्युटी तिर्नुपर्ने हुन्छ। त्यो हो एन्युटी सर्टेन। यो सर्टेन भन्ने बित्तिकै सम्झिनुहोस्, सर्टेन भनेको निश्चित हो नि, निश्चित अवधि भएको एन्युटी चाहिँ एन्युटी सर्टेन हो। एन्युटी सर्टेनलाई पनि दुई भागमा बाँडिएको हुन्छ, एउटा एन्युटी ड्यू र एन्युटी डिफर्ड। एन्युटी ड्यू र एन्युटी डिफर्ड दुई तरिका छ। एन्युटी ड्यू भनेको चाहिँ हामीले एन्युटी रकम चाहिँ हरेक वर्षको बिगिनिङमै बुझाउनु पर्छ है।
जस्तो अहिलेको 2081 सालको एन्युटी 81 सालको वैशाख 1 गते नै बुझाइसक्नुपर्छ। अब 2082 साल लागेपछि 82 सालभरिको लागि एन्युटी 82 सालको वैशाख 1 गते नै बुझाइदिनुपर्छ भनेर यसरी हरेक वर्षको बिगिनिङमै बुझाउने। र यो चाहिँ continued for some definite period, केही वर्षको लागि कन्टिन्यू हुन्छ। जस्तो सुरुको 10 वर्षको लागि, सुरुको 20 वर्षको लागि र केही निश्चित अवधि तोकिएको र हरेक वर्षको बिगिनिङमै चाहिँ एन्युटी बुझाउनु पर्ने छ भने त्यो रकमलाई एन्युटी ड्यु भनेर भन्छ। ड्युको अर्थ अगाडि नै पेमेन्ट गर्ने है, र कुनै निश्चित अवधिको लागि हुन्छ एन्युटी ड्यु भन्ने कुरा है। र अर्को छ एन्युटी डिफर्ड। डिफर्ड भन्ने चाहिँ अब पछाडि सार्ने है। Annuity begins at some future date after number of years भनेको अहिले बुझाउनु पर्दैन, सुरुको 5 वर्ष चाहिँ एन्युटी रकम बुझाउनु पर्दैन, सुरुको 10 वर्षमा एन्युटी रकम बुझाउनु पर्दैन। त्यसरी सुरुको केही वर्ष चाहिँ एन्युटी रकम नबुझाउने है, केही वर्षपछि सुरुको 25 वर्षपछि, सुरुको 20 वर्षपछि एन्युटी रकम बुझाउन सुरु हुन्छ भने त्यो एन्युटी डिफर्ड हुन्छ। यो एन्युटी डिफर्ड चाहिँ कुनमा लागू हुन्छ भने विशेष त हाम्रो हाइड्रो पावर प्रोजेक्टहरूमा यो एन्युटी डिफर्ड लागू हुन्छ। जस्तो हाइड्रो पावर निर्माण गर्दाखेरि गभर्मेन्टले पनि लगानी गरिदिएको हुन्छ, प्राइभेट सेक्टरको पनि लगानी हुन्छ है। पब्लिक प्राइभेट पार्टनरसिप भनेर भन्नुहुन्छ, पिपिपी मोडलमा चल्छ। त्यस्तोमा पब्लिकको केही पर्सेन्टेज सेयर हुन्छ, प्राइभेटको बुट प्रोजेक्टमा बुट जस्तै जस्तै भन्दा पनि भयो। भनेपछि हाइड्रो पावरहरूमा के हुन्छ, गभर्मेन्टले पनि केही त्यसमा रकम दिन्छ अनि प्राइभेट सेक्टरले पनि लगानी गर्छ। अब प्राइभेट सेक्टरले सुरुको 25 वर्षसम्म चाहिँ के हो भने जति रकम आम्दानी हुन्छ त्यो प्राइभेट सेक्टरले नै राख्ने हो, जसले निर्माण गरेको उसैले राख्ने हो। तर 25 वर्षपछिको आम्दानी चाहिँ गभर्मेन्टलाई बुझाउनुपर्छ, के को एन्युटीको रूपमा कि सुरुको 25 वर्षसम्म एन्युटी पे नगर्ने, त्यसपछि चाहिँ अनि पे गर्न थाल्ने है, त्यसलाई हामी एन्युटी डिफर्ड भनेर भन्छौँ। मैले फाइभमा डिस्क्रिप्सन त्यसो एकदम टाइम म्यानेज गर्नु, 5 मार्क्स भनेपछि कम्तीमा आधी पेज जस्तो चाहिँ हुनुपर्छ महेश है, हेरेर हुन्छ। ओके, डिस्क्रिप्सन लेख्दा राम्रो टाइम भ्याएसम्म। ओके, एन्युटी डिफर्ड भनेको के रहेछ त भन्दाखेरि केही फ्युचर डेटमा एन्युटी सुरु हुन्छ है। ल, केही लेखिराख्नु भएको छ, हुन्छ, पोइन्ट मात्रै, पोइन्ट पोइन्ट लेख्यो भने पनि एकदम राम्रो महेश हुन्छ, ठिक छ। त्यसपछि अर्को टाइपको एन्युटी छ पर्पेचुअल एन्युटी। पर्पेचुअल एन्युटी भनेको चाहिँ annuity continued for indefinite period है, अनिश्चित कालको लागि एन्युटी बुझाउनु पर्छ, कुनै निश्चित अवधि तोकिएको छैन भने त्यो पर्पेचुअल एन्युटी हो। यस्तो खालको एन्युटी चाहिँ प्राय बिजनेसहरूमा हुन्छ है। जस्तो मानव कुनै होटल व्यवसाय गर्नु पर्यो, तपाईँले होटल व्यवसाय चाहिँ तपाईँले आफैले सञ्चालन गर्नुहुन्छ, तर लगानी अर्कोले गरिदियो भने त्यो लगानी गरिदिनेलाई होटल चलुन्जेल पेमेन्ट गरिरहनु पर्यो कि है। भनेको यसमा कुनै अवधि तोकिएको हुँदैन है, अवधि नतोकिएको इनडिफाइनिट पिरियडको लागि बुझाउनु पर्ने एन्युटीलाई हामी पर्पेचुअल एन्युटी भन्छौँ है। केही प्रश्न सोध्नु खोज्नु भयो हजुर? प्रश्न हो भने अनम्युट गर्नु होला, नत्र म्युट गरेर बस्दाखेरि बेटर होला, किनभने डिस्टर्ब आउँछ कि साथीहरूलाई है। मैले यहाँ कति किसिमको एन्युटीको कुरा गरेँ भन्दाखेरि नर्मल्ली दुई किसिमको, अवधि तोकिएको एन्युटी सर्टेन, अवधि नतोकिएको अनिश्चित कालको लागि छ भने पर्पेचुअल एन्युटी है, दुई किसिमको एन्युटी हो। अवधि तोकिएकोमा पनि हरेक वर्षको सुरुमै पेमेन्ट गर्ने र केही डिफाइनिट इयरको लागि पेमेन्ट गर्छौँ भने एन्युटी ड्यु होइन, केही वर्षसम्म एन्युटी बुझाउनु पर्दैन, सम फ्युचर डेटबाट चाहिँ एन्युटी सुरु हुन्छ भने एन्युटी डिफर्ड है। यति कुरा ख्याल गरिदिनु होला। र।